कर्मपा सेवा समाज नेपालको आयोजनामा काठमाडौँ बौद्ध फुलबारीमा अवस्थित दिल्याक गुम्बामा त्रिदिवसीय काङ्ग्युर पाठको आयोजना गरिएको छ। तिब्बती चन्द्रपात्रो अनुसार मनाइने हिमाली बौद्ध धर्मावलम्बीहरूको पवित्र पर्व साकादावाको अवसरमा काङ्ग्युर पाठको आयोजना गरेको हो। विश्व शान्तिको कामना सहित 17औं कर्मपाको जन्मदिनलाई लक्षित गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै ज्येष्ठ 10 गतेदेखि ज्येष्ठ 12 गतेसम्म सो कार्यक्रमको आयोजना गरिएको हो। यसैगरी विगत 4 वर्षदेखि सो गुम्बामा काङ्ग्युर पाठ हुँदै आइरहेको छ।
यो चाहिँ हाम्रो कर्मपाको गुरु 17 कर्मपाको बर्थडे, उहाँको जन्म उत्सव मनाउँथ्यौँ हामीले। यो महिना चाहिँ अब सागा दावा पर्यो। यो सागा दावा चाहिँ हामीले अब महायानमा हिमालयन क्षेत्रमा भुटान, टिबेट, यो सबै मङ्गोलिया, यो हामीले चाहिँ बुद्ध जयन्ती यो महिना मनाउँछौँ। हाम्रो महिनामा सागा दावा चारौँ महिना हो, हाम्रो धर्ममा चारौँ महिना हो हाम्रो क्यालेन्डरमा। यो महिनामा चाहिँ एउटा पुण्य गऱ्यो भने लाखौँ हुन्छ भनेर हाम्रोमा त्यो आस्था विश्वास छ महायानको। त्यसले गर्दा यो महिना चाहिँ गुरुको बर्थडेको समय मिलाएर लक्ष्य गरेर यो कान्जुरको पाठ गरेको। कान्जुर भन्दा सम्पूर्ण बुद्ध भगवान्ले दिनुभएको वाचन ज्ञान यो पुस्तक हो।
भगवान बुद्धको जीवनमा घटेका तीन महत्त्वपूर्ण घटनाहरू जन्म, सम्यक सम्बोधि ज्ञान लाभ, महापरिनिर्वाण एकै महिनामा पर्दछ। यसरी तीनै महत्त्वपूर्ण दिनहरू एकै महिनाभित्र पर्ने भएकोले यो समय अवधिभर जति पनि पुण्य कामहरू हुन्छन् यसको प्रतिफल लाखौं गुणा बढी प्राप्त हुने विश्वास गरिन्छ। यसैगरी कार्यक्रममा सधैँ लामा गुरुहरू आनीहरू सहित श्रद्धालुहरूद्वारा बुद्ध प्रतिमा तिब्बती बाजाका साथ काङ्ग्युर ग्रन्थ बोकी चैत्य परिक्रमा गरेको थियो। चैत्य परिक्रमा पश्चात काङ्ग्युर ग्रन्थ गुम्बामा पुर्याएको थियो भने गुरुको तस्बिर अगाडि मण्डल अर्पण गरेको थियो। यसैगरी श्रद्धेय लामा गुरुहरू र खेम्पोहरूबाट भगवान बुद्धका अमूल्य वचन काङ्ग्युर श्रद्धाका साथ पाठ गरिएको थियो।
हाम्रो यो कर्मपा सेवा समाज नेपालको आयोजनामा चाहिँ हामीले परम्परागत रूपमा चाहिँ यो बुद्ध जन्मसँग सम्बन्धित जुन एउटा चाहिँ यो सागा दावा, पवित्र सागा दावा पर्व छ, यो पर्वको चाहिँ एउटा पावन अवसरमा हामीले सदा यो काङ्ग्युर सूत्रपाठ जुन बुद्धले आफ्नो जीवनमा विभिन्न मानवहरूको लागि मानवोचित चाहिँ जुन एउटा अर्ती उपदेशहरू उहाँको प्रवचनमा समेटेको कुराहरूलाई सङ्ग्रह गरिएको एउटा काङ्ग्युर सूत्रको चाहिँ जुन हामी पाठ गर्दैछौँ र यसमा चाहिँ हाम्रो काग्युपा सम्प्रदायको चाहिँ 100 जनाभन्दा बढी लामाहरूले चाहिँ यो आज काङ्ग्युर सूत्र पाठ गर्दै हुनुहुन्छ र यो 3 दिन यो बौद्धको यसै परम पूजनीय दाप्सा रिम्पोछे गुम्बामा 3 दिन चल्नेछ र यो सागा दावा पर्व चाहिँ एकदमै पवित्र रूपमा चाहिँ एउटा मानिने भएको हुँदाखेरि यसमा सयौँमा सहभागी पनि हुनुहुनेछ र यसमा चाहिँ हामीले चाहिँ यो सेवा समाजको तर्फबाट यो कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ।
काङ्ग्युरको अर्थ अनुवादित वचनहरूको सङ्ग्रह हो। भगवान बुद्धका वचनहरूलाई धर्म ग्रन्थको रूपमा तिब्बती भाषामा अनुवाद गरी सङ्ग्रह गरिएको ग्रन्थहरूलाई काङ्ग्युर भनिन्छ। काङ्ग्युरमा केवल भगवान बुद्धका वचन मात्र नभई बुद्धको अनुमति सहित उनका शिष्यहरूले दिएका शिक्षाहरू र व्याख्याहरू पनि समावेश गरिएको छ।